नेह्म्याह 7 अध्याय। नेह्म्याह यरूशलेमका शासक। पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गबैयाहरू र लेबीहरू नियुक्त गरिए। मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति हनन्याको साथमा यरूशलेमको जिम्मा दिएँ, किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले तिनीहरूलाई भने, यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु। द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लगाउनु। कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरूशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर। कैदबाट फर्केर आएकाहरूको सूची। सहर ठूलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। त्यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी मैले भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेट्टाएँ। त्यसमा लेखिएको कुरो मैले यही पाएँ। बेबिलोनका राजा नबूकदनेसरले कैदमा लगेकाहरूमध्येका यरूशलेम र यहूदामा हरेक आफ्नो सहरमा फर्केर आएका प्रदेशका मानिसहरू यिनै हुन्। तिनीहरू यरूबाबेल, येशूह, नेहेम्याह, अर्जयाह, रामेह, नहमानी, मोर्दकै, बिल्सान, मिस्पेरेत, बिग्वै, नेहुम र बानाहाको साथमा आएका थिए। इजरायलका मानिसहरूको नामावली यही हो। परोसका परिवारका 2172, सपत्याहका परिवारका 372, आराका परिवारका 652, येशूअ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2818, एलामका परिवारका 1254, जतुका परिवारका 8045, जक्कैका परिवारका 760, बिनुईका परिवारका 648, बेबैका परिवारका 628, अजगादका परिवारका 2322, अदोनिकामका परिवारका 667, बिग्वैका परिवारका 2067, आदिनका परिवारका 655, हिजकियाबाट आतेरका परिवारका 98, हासुमका परिवारका 328, बेजैका परिवारका 324, हारिबका परिवारका 112, गिबोनका परिवारका 95, बेथलेहेम र नतोपाका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेत अजमाबेतका मानिसहरू 42, किर्यत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 123, अर्को नेबोका मानिसहरू 52, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, एरिहोका मानिसहरू 345, लोद, हादिद र ओनोका मानिसहरू 721, सेनाहाका मानिसहरू 3930। पुजाहारीहरू येशूअको वंशबाट यदायाहका परिवारका 973, इमेरका परिवारका 1052, पसहुरका परिवारका 1247, हारिमका परिवारका 1017। लेबीहरू होदबिया र कादमिएलका वंशबाट येशूहका परिवार 74। गबैयाहरू आसापका परिवारका 148। द्वारपालहरू शल्लूम, आथेर, तल्मोन, अक्कूब, हतीता, सोबैका परिवारहरूका जम्मा 138। मन्दिरका सेवकहरू सिहा, हसोपा, तबाओत, कोरेस, सिया, पादोन, लेबाना, हगावा, सल्मै, हानान, गिदेल, गहर, रायाह, रसिन, नकोदा, गजाम, उजा, पसेह, बेजै, मोनिम, नेपुसिम, बकूक, हकुपा, हहुर, बसुल, अहिदा, हर्सा, बर्कोस, सिसरा, तेमह, नासिह र हतिपाका परिवारहरू। सोलोमनका सेवकहरूका सन्तान सोतै, सोपेरेत, पारेत, याला, दर्कोन, गिदेल, सपत्याह, हतिल, पोकेरेत, हसेबायिम र अमोकका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392। तेल मेलह, तेल हर्सा, केरूब, आदोन, इमेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। यी हुन् दलायाह, तोबिया र नकोदाका परिवारहरूका जम्मा 642। पुजारीहरूबाट होबायाहका परिवार, हकोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलैका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूको नाउँ पनि खोजिए, तर पाइएनन्। यसैले तिनीहरू पुजारीहरूको निम्ति अशुद्ध झैँ अयोग्य ठहराइए। उरीम र तुम्मीमले सेवा गर्ने कुनै एकजना पुजारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाइ गरे। सम्पूर्ण जनसमुदायको सङ्ख्या 42,360 थियो। यी बाहेक तिनीहरूका कमारा कमारीहरू 7,347 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गबैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालको भण्डारमा 1000 सुनका सिक्का, 50 कचौरा र पुजारीहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 67 पोसाकहरू दिए। पुजारीहरू, लेबीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू, साथै कुनै कुनै मानिसहरू र अरू बाँकी इजरायलीहरू आफ्नो सहरहरूमा बसोबास गरे।